आज यस कार्यक्रमका प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुखज्यू र बुढानीलकण्ठ नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, महिला विकास समितिका महाशाखाका प्रमुखज्यू, त्यसै गरी यस वडाका जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, स्वास्थ्य स्वयंसेविका ज्यूहरू र बुढानीलकण्ठ कपन स्वास्थ्य चौकीका सम्पूर्ण स्वास्थ्य परिवारहरू, पत्रकारज्यूहरू सम्पूर्णमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को तर्फबाट अभिवादन नमस्कार भन्न चाहन्छु। आज यस वडाभित्र रहनुभएका सामाजिक सुरक्षा भत्ता खानुहुने आमा बुवा सम्पूर्णलाई आज वडा कार्यालय मार्फत यहाँहरूलाई सम्मान गर्न पाइयो, यहाँहरूलाई सम्झिन पाइयो, यहाँहरूलाई हामीले दुःख दियौँ। हाम्रो यो बङ्गलामुखी परिसरमा आउनका लागि हामीले यहाँहरूको घरसम्म हामीले गाडीको व्यवस्था पनि गरेका छौँ। बिहान लिएर आउने, बेलुका पुर्याउने व्यवस्था पनि गरेका छौँ अशक्त आउन नसक्नेहरूको लागि। र कतिपय हाम्रो ज्येष्ठ नागरिक आमा बुवाहरू यहाँ उपस्थित रहन सक्नु भएको छैन, उहाँहरूको विषयमा हामी जनप्रतिनिधिहरू उहाँहरूलाई को घर दैलोसम्म पुर्याउने पनि छौँ, उहाँहरूलाई सम्झेर। र आज यो बुढानीलकण्ठ नगरपालिका धेरै वडाहरूमा यस्तो सम्मान कार्यक्रमहरू हुन्छन्। त्यसै अन्तर्गत कसैले घुमाउन लैजाने, मन्दिरहरू लैजाने काम पनि गर्नुभएको छ। हामीले त्यो नगरेर हाम्रो यसै वडाभित्र बसोबास गर्ने, यहाँबाट भत्ता खाने सम्पूर्ण आमा बुवाहरूलाई हामीले यहाँ सम्झेर आज यो सम्मान कार्यक्रम गऱ्यौँ। र बुवाहरूलाई हामीले कमिज सुरुवालको कपडा प्रदान गरेका छौँ, आमाहरूलाई धोती र चोलीको व्यवस्था गरेका छौँ, यहाँहरूलाई त्यसैले हामीले सम्मान गरेका छौँ। र हामीले सम्मान गरिराख्दा यहाँहरूलाई धेरै कुरा यति सम्मानले यहाँहरू सम्मानित हुन सक्नुहुन्न, हामीले यो सम्मान सानो रूपमा गरेका छौँ। र यो यहाँहरूको सम्मान इज्जत हामीले यति कपडा दिएर यहाँहरूलाई यहाँसम्म बोलाएर मात्रै सम्मान पुग्दैन। यहाँहरूको मनोभावना, यहाँहरूले जुन भत्ता खाइरहनु भएको छ उहाँहरूलाई मात्रै सम्झेर पनि पुग्दैन। अझ यहाँबाट यहाँभन्दा नि छुटेका आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई नि हामीले सम्बोधन गर्ने कोसिस गर्छौँ। पेन्सन खाने आमा बुवाहरूको यसमा नाम लिस्ट छैन र जुन पेन्सन नखाने, सामाजिक सुरक्षा भत्ता मात्रै खाने र जो पेन्सन खाएर ज्येष्ठ नागरिक भएर घरमा बसिरहनुभएका आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सम्झनेछौँ। र कति हुनुहुन्छ हामीले त्यो लिस्ट पनि उतार्छौँ र हामी उहाँहरूको घर दैलोमा गएर उहाँहरूलाई सम्मान गर्नेछौँ। र आज यो कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित रहनुभयो र आज यो गणतन्त्र दिवसको दिनमा यहाँहरूले हामीले दुःख दियौँ, यहाँसम्म आउनुभयो र यो गणतन्त्र दिवसको दिनमा हामीले यहाँहरूलाई सम्झ्यौँ। यो राष्ट्रले पनि आज सार्वजनिक बिदा गरेको दिन छ, त्यसकारण हामीले बिदाको दिनमा सम्पूर्ण आमा बुवाहरूलाई घर परिवारका सदस्यहरूले चाहिँ यहाँसम्म ल्याइदिनु होला भन्ने हामीलाई आशा लागेको थियो र हामीले सोचे जति आमा बुवाहरू यहाँ उपस्थित हुनुभएको छैन र यसमा 120-25जना जति यहाँ हाम्रो अनुमानमा यहाँ छ हामीहरू रेकर्डमा, तर हामीले सोचे जति यहाँ उपस्थित रहनु भएको छैन र हामी उहाँहरूलाई घरसम्म गएर सम्झनेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। आज यो सम्मान कार्यक्रममा उपस्थित रहनुभयो सम्पूर्ण आमा बुवाहरूलाई धेरै धेरै नमन गर्दै र आज हाम्रो यो कार्यक्रम सफल बनाउनका लागि यो सङ्गीत सरोवर प्राङ्गण उपलब्ध गराइदिनु हुने यो सङ्गीत सरोवर परिवार र यो बङ्गलामुखी चोक बङ्गलामुखी परिसरभित्र हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आज यो हाम्रो सम्मान कार्यक्रममा व्यवस्थापकीय भूमिका खेल्ने हाम्रो समरबहादुर गुरुङ हाम्रो सदस्यज्यू हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने टिम गङ्गा, शर्मिला, त्यसै गरी प्यारी कुमारी शर्मा, हामीले उहाँहरूलाई व्यवस्थापकीय जिम्मा दिएका थियौँ। त्यो भूमिका खेल्नुहुने सम्पूर्णलाई वडा अध्यक्षको मेरो स्वयं व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै सबैलाई आउनुभयो र वडाले सम्झेको ठाउँमा यहाँसम्म दुःख पाउनुभयो, यहाँ सबैलाई नमन धन्यवाद भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।